नागरिक उन्मुक्ति पार्टीभित्र पुनः रेशम चौधरी दम्पति बीच शक्ति संघर्ष चुलिएको छ। मन्त्री नियुक्तिमा श्रीमती रञ्जिता श्रेष्ठको निर्णयमा श्रीमान रेशमले अर्को थापेपछि लफडा सुरु भएको हो। सुरुवातमा चर्चा गरौँ सुदूरपश्चिम प्रदेश सरकारमा मन्त्री बनाउने विषयमा देखिएको रडाकोबाट। सुदूरपश्चिम प्रदेश सरकारमा नागरिक उन्मुक्तिको भागमा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय परेको थियो। तर तत्कालीन उद्योग मन्त्री लक्ष्मण किशोर चौधरीले आर्थिक लेनदेनको अडियो प्रकरणमा मुछेपछि गत चैत 16मा राजीनामा दिए, जसको झण्डै 1.5 महिनापछि नयाँ मन्त्री पठाउने सन्दर्भ त सुरु भयो। तर रेशम र रञ्जिता बीच आफ्नै पक्षधरका मन्त्री पठाउने विषयमा नाटक मञ्चन सुरु हुन थालेको छ। अध्यक्ष रञ्जिताले आफू अनुकूलका सांसद कैलाश चौधरीलाई मन्त्री नियुक्त गर्न सुदूरपश्चिम संसदीय दलका नेता घनश्याम चौधरीलाई निर्देशन र मुख्यमन्त्री कमलबहादुर शाहलाई सिफारिस गरिन्। तर पार्टी संरक्षक तथा रेशम चौधरीले रञ्जिताको निर्देशन कार्यान्वयनमा रोक लगाइदिए। जहाँ रेशम पक्षधरले घनश्याम चौधरीको नाम सिफारिस गर्ने निर्णय गर्यो, तर घनश्याम चौधरी मन्त्री बन्नबाट एकाएक पछाडि हटेपछि पूर्व मन्त्री समेत रहेका रामेश्वर चौधरीको नाम सिफारिस गरियो। तर उनलाई संसदीय दलमा मन्त्री पठाउने कुनै निर्णय नभएको र विधि विधान ऐन कानून विपरीत ढंगले रामेश्वर चौधरीलाई तोकेकाले उनलाई शपथ खुवाउन रञ्जिता पक्षधरले पत्र पठायो। पार्टीभित्रको निर्णयमा श्रीमान श्रीमतीको यो तमासाले मन्त्रीका लागि तमतयार रहेका सांसदहरू यतै बेला हैरानीमा परेका छन्। यसअघि पनि सुदूरपश्चिम प्रदेशमा श्रीमान श्रीमतीको झगडाले पावर सेयरिङमा कुरा नमिल्दा मुख्यमन्त्री पद नै गुमेको थियो। अहिले दोहोरिएर सोही तमासा सुरु भएपछि पोल्टाको भाग नखोसिएला भन्न सकिन्न।
यदि सहज रूपमा चाहिँ उहाँ चाहिँ सुल्झाउनु भएन भने त्यो आउँछ नि। तर अहिले चाहिँ के छ भन्दाखेरि मैले भनेको छ त्यो चाहिँ सुल्झाउन सजिलो, एकदम सजिलो तरिका छ। ठिक छ, हामीले चाहिँ पार्टीको गरिमा बचाउनलाई अध्यक्षजी पनि यो हामीले मान्नुपर्छ। त्यो मान्नलाई चाहिँ उहाँले चाहिँ कम्प्रोमाइज गर्न सक्नु भयो नि। ठिक छ, तपाईँको मामला आएको छ, तर तपाईँले चाहिँ 5-6 महिना चाहिँ मन्त्री खाने बरु अरूलाई पालो दिनु होला, त्यो चाहिँ लामो नखाइदिनु होला, त्यो कुराहरू चाहिँ छलफल गर्न सक्नु पर्थ्यो नि त दलको नेताले। तर तिनले चाहिँ त्यो पनि गरेनन्। तिनले सिधै चाहिँ अध्यक्षको निर्णयलाई काटेर आफ्नो ढङ्गले चाहिँ जान खोज्नु भयो। नितान्त आफ्नो स्वार्थ र आफ्नो चाहनाले त्यो गर्न खोज्नु भयो। यस कारणले चाहिँ त्यो चाहिँ विवाद भएको हो। यो विवादित चिज होइन, केन्द्रबाट केही विवाद छैन। यो।
रेशम रञ्जिता दम्पतिको खटपटवाला चटकले दुनियाँ चकित नै भइसके। नाउपाभित्रको पारिवारिक बेमेलले नेता कार्यकर्ता चिन्तित बन्दा मध्यरातमा पार्टी संरक्षकको माया पिरतीका कुरा फेसबुकबाट आउँछ। सार्वजनिक मञ्चमा पनि यो जोडीको अस्वाभाविक नाटक प्रष्ट देखिन्छ, जहाँ उनीहरू एकले अर्कालाई आँखा जुदाएर समेत हेर्दैनन्। यो त भयो मन्त्री सिफारिसमा श्रीमान श्रीमतीको लफडा। अब चर्चा गरौँ ससुरा बुहारी बीचको जुहारी। गत वैशाख 17 गते रेशम अदालतका कर्मचारीको सन्की निर्णयले पक्राउ परे। पत्र नक्कली प्रमाणितपछि केही घण्टामै उनी छुटे। त्यसपछि रेशम पक्राउमा गृहमन्त्रीको जवाब खोज्दै रञ्जिताकै अग्रसरतामा नाउपाले सदन नै अवरोध गर्यो।
वैशाख 17 गते जुन दिन पार्टी एकताको घोषणा थियो त्यो दिन म स्वयं बिरामी भएर कार्यक्रम स्थलमा पुग्न पाइरहेकी थिएन। तर म जुन खबरले स्तब्ध भए, अस्पतालमै चकित भएँ, त्यो थियो माननीय रेशम चौधरीज्यू, मेरो आफ्नै क्षेत्रको पूर्व माननीय पूर्व जनप्रतिनिधि, नागरिक उन्मुक्ति आन्दोलनका प्रतीक एक नेता जसलाई राज्यले कार्यक्रम स्थलबाट कार्यक्रम सुरु हुन पूर्व नै एउटा कर्मचारीको व्यक्तिगत आक्रोशको आधारमा कानुनी प्रक्रिया बिना गिरफ्तार गर्यो।
तर प्रमुख सचेतक समेत रहेका रेशमका बुबा तथा रञ्जिताका ससुरा लालवीर चौधरीले बुहारीमाथि गम्भीर आरोप लगाए। आरोप थियो, गृहमन्त्रीले जवाफ दिन खोज्दा रञ्जिताले रोकेको। बुहारीसँग चित्त नबुझेपछि ससुराले पनि असन्तुष्टि फेसबुक स्ट्याटस मार्फत पोस्टाइहाले। कतिलाई लाग्दो हो यो परिवारमा प्रत्यक्ष संवाद र फोनमा कुराकानी हुँदैन कि क्या हो? जहाँ उनले लेखे, गृहमन्त्रीज्यूले जवाब दिने तयारीमा रहँदा पार्टी अध्यक्षले जवाब दिनु पर्दैन, मैले संरक्षक ज्यूसँग कुरा मिलाइसकेको छु भन्नु कस्तो खालको षड्यन्त्र हो? यसको जवाब पार्टी अध्यक्षज्यूले दिनुपर्छ। फेसबुक स्ट्याटस देखेर बिरामी भएर बेडमा रहेकी बुहारी रञ्जिताको कनपारो तातिहाल्यो, जहाँ उनले पनि आरोपबारे जवाब फर्काइन्। रञ्जिताले आरोप निराधार मात्र होइन, अतिरञ्जित र आपत्तिजनक रहेको भन्दै कानुनी उपचारको विधि खोज्ने भइन्। रञ्जिताले आफू विरुद्ध लगाइएको आरोप पुष्टि गर्न चेतावनी मात्र दिनन्, साइबर ब्युरोमा उजुरी दिने ससुरा लालवीरलाई चेतावनी नै दिन्। नाउपाभित्रको घराइसी तमासाका कारण एउटा पक्षले बेजोड मनोरञ्जन लिइरहेको छ।
पारिवारिक बेमेल पार्टीका गतिविधिमा देखिँदा नेता कार्यकर्ता भने दिक्क हुन थालेका छन्। यता आन्तरिक समस्याले नै नाउपा र जनमतको एकता पनि अन्यलमा परेको छ। रेशम पक्राउ परेसँगै एकता बिथोलिएपछि नयाँ मिति तय हुन सकिरहेको छैन। एकताबारे अन्यल भएका बेला नाउपाको रेशम पक्षधरबाटै 2084को चुनावपछि गर्दा उपयुक्त हुने संकेत गर्न थालेका छन्। नाउपा र जनमत बीच एकता भए सदनमा एकीकृत समाजवादीको हाराहारीमा उक्त दल पुग्ने अवस्था छ। वैकल्पिक शक्तिका रूपमा उदाएको नाउपामा अहिले प्रदेश सभातर्फ 12 जना र प्रतिनिधि सभातर्फ 4 जना सांसद निर्वाचित छन्। सुदूरपश्चिमको शक्ति बनेर उदाएको नाउपाले जहाँ आफ्नो जबरजस्त उपस्थिति समेत देखाइसकेको छ, तर जनताको मतको मूल्य नबुझ्दा यो पार्टी दिन प्रतिदिन कमजोर भइरहेको छ। तर हाम्रो कारणले पार्टीमा के कति क्षति भइरहेको छ भन्ने हेक्का अहिलेसम्म न रेशमले राखेका छन् न त रञ्जिताले नै। बस यी जोडीले नाउपाभित्र तमासा मात्रै देखाइरहेका छन्, जसका कारण पार्टी क्षयीकरण हुने अवस्थामा पुग्दा नेता कार्यकर्ता भने चिन्तित मात्र छैनन्, विकल्पको खोजीमा पुग्ने अवस्था बन्दैछ। यो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट।